मुखियाजी।
नमस्कार हजुर, हामी जोगिन्दर मुखियाजीको कोटी कोटी नमन हजुर, कोटी कोटी नमन हजुर। आज भगवान 33 कोटी हजुर, देवालय शिवालय सारा भगवान प्रति हजुर हामी कृतज्ञता छौँ। जय भगवान पशुपतिनाथ, जय भोले बाबा, जय गुरु गोरखनाथ, जय शम्भु, हर हर महादेव, जय पाथिभरा माता हजुर। आज हामी किन खुसी भने हजुर, जोगिन्दर निवासमा हजुर देशको मान्छे, राम्रो मान्छे, जन जनको मन मस्तिष्क र हृदयमा बसेको एकजना बहुत राम्रो नेताजी आज हाम्रो निवासमा आउनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आदरणीय हजुर राजेन्द्र लिङ्देन दाजुलाई हजुर नमन गर्न चाहन्छु हजुर।
नमस्कार,
नमस्कार हजुर, एकचोटि हजुर जय भगवान, जय रामजी की हजुर, जय रामजी की हजुर। आज हाम्रो निवासमा आइदिनु भयो, जोगिन्दरको निवासमा। जय भगवान, जय भगवान, जय भगवान, जय भगवान। कसरी हजुर आज जोगिन्दर निवासमा हजुर बहुत खुस लाग्यो हजुर, पवित्र गरिदिनु भयो जोगिन्दर निवासलाई हजुर राजेन्द्र दाजु।
धन्यवाद। मलाई पनि धेरै चाहिँ खुसी लागेको छ।
हजुर हजुर
धेरै दिनदेखि मनमा थियो जोगिन्दर भाइकोमा जाउँ, अहिलेसम्म चाहिँ नि नखाएको पान चाहिँ नै खाइहालौँ, अलिकति कुरा गरिहालौँ, भेटिहालौँ।
हजुर। आज पान पनि मात्र होइन, हाम्रो घरमा फुलमती आला भनेर अहिले कार्यक्रम सिधैपछि हजुरलाई रोटी उटी खाएर आज हाम्रो घरबाट नास्ता उस्ता खाएर जानुपर्छ हजुर।
हो, आज खाली नै आएको छु।
यो हाम्रो पुण्य प्राप्त गर्दैछु हजुर हामीले आज। अच्छा दाजु, हजुरहरू एउटा कुरो नि हजुर, जब नेताजीहरू घर घरमा आउन थाल्यो भने लाग्छ कि अब चुनाव आयो, चुनाव आयो होइन हजुर?
चुनाव त आयो आज, तर जोगिन्दर भाइकोमा चाहिँ नि भोट माग्न आएको छैन।
बस बस बस, जोगिन्दरको घरलाई पवित्र बनाउन आज देशको नेताजी आउनु भएको छ। मैले भगवानसँग कोटी कोटी प्रणाम गरिसकेको छु राजेन्द्र दाजु। अच्छा अहिले हजुर राजेन्द्र दाजु, जता जाउँ जहाँ जाउँ, तलमाथि दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जाउँ, चियाको पसल बाटो चौतारो हरेक ठाउँमा जाउँ खालि चुनाव, खालि चुनाव, खालि चुनाव। मङ्सिर 4 गते, मङ्सिर 4 गते गठबन्धन, एमाले, रप्रपा, माओवादी, कङ्ग्रेस, मधेसवादी मात्रै भन्ने सुनिन्छ हजुर, अरू त कुरै आउँदैन हजुर। भनेपछि अब चुनाव चाहिँ लगभग आएको जस्तो लाग्यो हजुर।
चुनाव आयो र चुनाव भनेको जनताको लागि एउटा महत्त्वपूर्ण अवसर हो कि विगतमा आफूले चयन गरेका नेताहरूले, पार्टीहरूले ठिक काम गर्यो कि गरेन, उनीहरूले राम्रो गरेको छ, ठिक गरेको छ भने उनीहरूलाई स्याबास भनेर चाहिँ मद्दत दिने, फेरि त्यसैलाई दोहोऱ्याइदिने, ठिक गर्न सकेको छैन, गलत गरेको रहेछ भने उसलाई सजाय स्वरूप, अब लौरो लगाएर लाठीले चाहिँ हिर्काएर कान उखेलिदिएर सजाय गर्ने कुरा भएन, स्वस्तिकले चाहिँ सजाय दिएर तिमी काम लागेनौ भनेर प्रमाणित गरिदिने, उसलाई अयोग्य प्रमाणित गरिदिने जनताको अगाडि अर्थ महत्त्वपूर्ण अवसर हो यो चुनाव।
हजुर हजुर बस हजुर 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 बस स्वस्तिकले सजाय दिने हजुर, स्वस्तिकले हजुर बस
त्यसैले पनि यसको व्यापक चर्चा हुनु स्वाभाविक छ र यसलाई हामीले र आम जनताले ठिकसँगले सदुपयोग गर्नुपर्दछ।
हजुर बस। यो त अहिले यो दसैँ तिहार छठपछि तुरुन्त चुनाव छ हजुर होइन? त्यही भएर मलाई लाग्छ सधैँ पहिला पहिला दसैँ तिहारको उमङ्ग भिन्दै हुन्थ्यो, मान्छेमा दसैँ तिहारको चर्चा हुन्थ्यो। यो चुनावले गर्दा दसैँ तिहार नै ओझेलमा परेको जस्तो लागेछ हजुर हामीलाई।
अब दसैँ तिहार सँगसँगै अर्को उमङ्गको पर्व चाहिँ नि यो निर्वाचन पनि आयो, सँगसँगै मिसियो।
निर्वाचन हजुर बस बस बस।
अब
अच्छा दाजु, हजुरलाई एउटा निवेदन गरौँ हजुर, दुःख नमानिदिनु होला हजुर, नेता कि सेलिब्रेटी हो हजुर, पहिला भन्नुहोस् त हजुर।
गरौँ गरौँ। म नेता पनि होइन, सेलिब्रिटी पनि होइन, एउटा निष्ठापूर्वक मन वचन र कर्मले आफ्नो प्रतिबद्धतामा अथवा राजनीति एउटा पेसा व्यवसाय होइन, देश सेवाको सर्वोत्तम माध्यम हो भनेर क्रियाशील एउटा राजनीतिकर्मी।
हजुर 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 हजुर। हजुरलाई टिभीमा सदनमा बोल्दै गर्दा हजुर कहिले बैतडीमा बोलिराख्नुहुन्छ, कहिले बारामा, कहिले सप्तरीमा, कहिले सल्यानमा, कहिले जनकपुर, कहिले भक्तपुर होइन, जहाँ पनि बोलिराख्दा मिडियाले हजुरले बोलेको चिज क्याप्चर गरिहाल्छ। ज्यादै राम्रो बोल्नुहुन्छ, ज्यादै मनमस्ती जन जनको मनको कुराहरू बोल्नुहुन्छ, सदनमा पनि बोल्नुहुन्छ। तर कहिलेकाहीँ यसो लाग्छ हजुर, हामी पान यो मुखियाजीलाई के लाग्छ हजुर, सदनमा बोलिराख्नु भएको छ तर के गर्ने, एक्लो बृहस्पति हुनुहुन्छ राजेन्द्र दाजु, त्यो जति राम्रो बोले पनि सदनमा टाउको सङ्ख्या बढी भएन भने अलिक समस्या पर्दो रहेछ कि रहन्छ हजुर?
स्वाभाविक रूपले टाउको पनि त्यहाँ चाहिँ नि अर्थ राख्छ, मुख्य त त्यसैले नै राख्छ।
हजुर हजुर
तर त्यहाँ एक्लै भएर पनि मैले तपाईँको मनमा यस्तो भएको भए हुन्थ्यो, राजेन्द्र एक्लो भयो भन्ने त बनाउन सकेँ, त्यो ठुलो कुरा हो कि अब तपाईँहरू जस्तो र आम तपाईँ जस्तै देशवासीहरूलाई मङ्सिर 4 गते मौका छ कि राजेन्द्र लिङ्देनलाई एक्लै पठाउनु हुँदैन भन्ने, होइन, त्यो मौका छ होइन, पठाउनु पर्यो होइन, मैले त्यहाँ भनेर पनि आएको छु।
हजुर बस बस बस। राजेन्द्र दाजुलाई साथीसहित पठाउनु पर्यो भन्ने चाहिँ।
र अर्को चाहिँ नि अब महत्त्वपूर्ण कुरा चाहिँ नि के हो भने इमानमा नैतिकतामा बस्यो भने कहिलेकाहीँ एक्लै पनि पर्याप्त हुँदो रहेछ भन्ने कुरा चाहिँ यो पछिल्लो दिनमा सरकारले मङ्सिर 4 गतेपछि पनि यो संसदको आयु कायमै राख्ने जुन निर्णय गरेको थियो,
हजुर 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 बस हजुर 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 हजुर, त्यसमा हजुरले राजीनामा दिनुभयो हजुर।
त्यसको लागि म एक्लोले चाहिँ नि विद्रोह गरेँ होइन, मैले छोडेर हिँड्ने भन्ने निर्णय गरेँ।
बस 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 हजुर
अहिलेका पार्टी र खास गरी सत्तारूढ गठबन्धनलाई एउटा नैतिक दबाब भयो कि यो कुरा लिएर अब पछि चुनावमा जान सकिँदैन, यसले चाहिँ नोक्सान गर्छ भन्ने महसुस गरायो र विधेयक फिर्ता लियो होइन, त्यो बाध्य भयो।
हजुर बस हजुर हजुर बस बस, बाध्य भयो हजुर, बाध्य भयो हजुर हजुर हजुर।
र अहिले प्रदेश र प्रतिनिधि सभाको समेत गरेर खर्च हिसाब गर्दाखेरि साथीहरूले भन्दै हुन्थ्यो 2 अरब चाहिँ नि देशको पैसा बच्यो, तलब भत्तामा जाने पैसा बच्यो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो।
यो भत्तामा यो पैसा बच्यो हजुर
म गणितको विद्यार्थी त होइन, तर चाहिँ भन्दै हुनुहुन्थ्यो।
हजुर।
र अहिले सामाजिक सञ्जालहरूमा आइ पनि राख्थ्यो
यो 2 महिना 3 महिना सदन नहुँदाखेरि
जसरी चाहिँ यो 8वटा संसद भयो नि त होइन, प्रदेश 7वटा, यो प्रतिनिधि सभा अनि यसका विभिन्न समितिहरू, यिनीहरूको नियमित तलब, यिनीहरूका पिएका तलब, अनि बैठक भत्ता, भ्रमण भत्ता, यो सबैलाई चाहिँ हिसाब गर्दा 2 अरबभन्दा बेसी बचत भयो भनेर साथीहरू भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर बस बस हजुर हजुर बस बस। अरे बाप रे बाप, यसरी यति 2 महिना 3 महिनामा यति पैसा बचत हुँदो रहेछ, भत्ता हुँदो यति जाँदो रहेछ हजुर।
त्यस कारणले हो एक्लै भएर पनि चाहिँ नि होइन, त्यो कहिलेकाहीँ फरक पर्छ
भनेपछि त यो 5 वर्षमा प्रदेश सदस्यहरूले, प्रदेश सांसदले, प्रतिनिधि सभा, राष्ट्रिय सभा, यो सम्पूर्ण सांसदहरूले त मलाई लाग्छ यो 5 वर्षमा त त्यसमा 50 अर्ब भत्ता खानुभयो होला। त्यसो भए यो 2 महिनामा 2 अरब बच्यो भनेपछि त यो 5 वर्षमा त हजुर
होला, मैले हिसाब गरेको छैन होला। 2 महिना होइन, उहाँहरूले यसलाई चाहिँ 2 महिना होइन,
हजुर
अस्ति भर्खरै संसदको अवधि समाप्त भयो, त्यो फागुनसम्म लाने निर्णय गर्नुभएको थियो, अर्को शपथ ग्रहण नगरेसम्मको लागि लानुभएको थियो उहाँहरूले,
हजुर। अरे बाप रे बाप, भनेपछि यो भादौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन 7 महिना
त्यहाँसम्मको हो त्यस्तो। जे होस् अर्को शपथ ग्रहण नगरेसम्म ठ्याक्कै महिना चाहिँ अब मिति चाहिँ होस्, मङ्सिरपछि पनि शपथ ग्रहण नगरेसम्म, अर्को निर्वाचित सांसद चाहिँ संसदमा नछिरेसम्म।
बडा राम्रो काम गर्नुभयो हजुर हजुर हजुर, बडा राम्रो काम गर्नुभयो। जय भगवान, जय शम्भो हजुर। अच्छा दाजु, एउटा कुरो, हिजो भर्खर अस्ति भर्खर मात्र यो सक्यो, हजुरले समानुपातिको लिस्ट बुझाइसक्नुभयो, सबै बुझाउनु भयो।
बुझाएँ।
यो समानुपातिको के छ, यो अब यो लिस्ट बुझाएपछि यही अन्तिम निर्णायक हुन्छ कि फेरबदल पनि गर्न मिल्छ हजुर? के छ हजुर निर्वाचन आयोगको? यो मान्छेहरूले धेरै कुरो बुझेको छैन हजुर।
निर्वाचन आयोगले क्षणक्षणमा अनेक कुराहरू ल्याइराखेको छ, त्यहाँ सरकारको दबाब प्रभावका कुराहरू पनि होलान्, त्यसलाई हामीले प्राथमिकतामा दिएको छैनौँ।
हजुर हजुर
तर अब सामान्यतया विगतको परम्परा हेर्ने हो भने अब अहिले नमिलेका नामहरू सच्याउने, केही कागजपत्रहरू पुगेको छैन भने उसले मगाउने, त्यो काम चाहिँ गर्थ्यो र गर्छ।
हजुर हजुर। अच्छा, नामहरू हटाएर अर्को नाम पनि राख्न मिल्ने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
अहिले म अघि बिहान मैले समाचारमा पढिरहेको थिएँ, त्यो पनि मिल्छ भनेर भन्थेँ।
अच्छा, अरे हजुर, अब चुनावी माहौल आएको छ हजुर। प्रायः जसो हामी यो मध्य प्रदेश अझ तराईमा धेरै नै देखिरहेको हुन्छ, हजुरको मिडियामा आइरहेको हुन्छ हजुर। राप्रपाको हिमाल पहाडभन्दा जनमत तराईमा बलियो हो हजुर?
सबैतिरै जनमत बढ्दै गएको अवस्था छ।
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुका दिनहरूमा तराईमा असाध्यै मजबुत उपस्थिति थियो, त्यो गणितले पनि बताउँछ।
हजुर,
तर पछिल्लो दिनमा आएर के तराई मधेसको कुरा, के पहाड हिमालको कुरा, सबैतिरै राप्रपा अत्यन्तै कमजोर भयो र 3% मत पनि कटाउन सकेन।
के बस बस हजुर हजुर,
संसदमा म एक्लो प्रतिनिधि चाहिँ भएँ।
बस बस हजुर
तर अहिले हामीले नयाँ ढङ्गले प्रयास गरिराखेका छौँ र राप्रपा नवीन राप्रपाको रूपमा चाहिँ जनताको बिचमा गइराखेको छ। र अहिले जसरी देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा लहर आइराखेको छ, त्यसको प्रभावबाट मधेस पनि अछुतो छैन र मधेस नै हाम्रो फेरि सबभन्दा ठुलो पहिलेको प्रभाव क्षेत्र पनि हो र त्यसरी नै विकसित गरेर बनाएर लैजान्छौँ भन्ने विश्वास छ।
हजुर, झन् बलियो किन लाग्छ हजुर? सुनेपछि अस्ति हजुर हिजो छाडी अस्ति हरिण सर्लाहीको हरिण जानु भएको थियो होइन, त्यहाँ पनि राम्रो मैले जनमानस देखेको थिएँ हजुर टेलिभिजनमा हजुर, मिडियामा विभिन्न ठाउँमा, कहिले सिरा, कहिले सप्तरी, कहिले बारा, कहिले पर्सा, कहिले चितवन, नवलपरासी, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, झापा, सुनसरी, हरेक तराईमा बढी चाहिँ हजुर सक्रिय भएको देख्छु।
हो हो हो
तराईको जनमत राम्रो भएर हो कि भन्ने हाम्रो चाहिँ विचार हजुर।
हो, यो हप्ता मधेसमै हुन्छु म धेरै दिन।
हजुर अच्छा अच्छा राजु, एउटा हजुरलाई एउटा निवेदन गर्छु हजुर, दुःख नमानिदिनु होला, सानो मान्छे बढी बात नबुझिदिनु होला, क्षमा चाहन्छु सुरुमै।
ठिक छ, ठिक छ, ठिक छ।
जस्तै अब एकचोटि हजुरले एउटा भाषण गर्नुभएको थियो, बहुत पपुलर भयो, धेरै टिकटक बनाऊ, धेरै सामाजिक सञ्जालमा आयो, चोरहरू फेरि घरमा भोट माग्ने बेला आउँदैछ भन्नुभयो, त्यो समय आएको हो अब?
अब त्यसो त नभनौँ।
हजुर,
त्यहाँ चाहिँ नि भ्रिकुटी मण्डपमा मैले
यो कङ्ग्रेसको महाधिवेशनमा बोल्नु भएको थियो हजुर।
बोल्दाखेरि अब मैले चाहिँ हाम्रो समाजमा गाउँघरमा जस्तै जोगेनजीकोमा पनि त कुरा त चल्छ होला चाहिँ नि होइन, छरछिमेकीहरूसँग यहाँ छिमेकीहरू आउँछन् होला भन्छ होला, नेताहरू त चोरै भयो होइन, खतम गर्यो भनेर भन्छ होला, कुनै नेता आयो त्यहाँ भनेर भन्दाखेरि कुन चाहिँ चोर आयो भन्छ होला होइन।
हजुर, बस बस, हजुर हजुर हजुर
मैले त सुनेको थिएँ, मैले थाहा पाएको थिएँ, त्यसैले मैले त्यहाँ भनेको थिएँ।
हजुर हजुर
तर अब त्यहाँ बुढो नेताहरूले त मिल्ने भए गोथ्यो मलाई त्यहाँ होइन त, गोद्न मिल्ने भए गोथ्यो होइन, ठोकौला जस्तो गरेर चाहिँ बुढाहरू आइलाग्यो। तर मैले उहाँहरूलाई मात्रै भनेको होइन, देशको यथार्थ स्थिति भनेको हो।
हजुर, बस
र अहिले जनताको हातमा फेरि मौका आएको छ।
बस,
अहिले जनतामा तपाईँले जहाँ जानुभयो भने पनि तपाईँको पान पसलमा आउने मानिस होस् अथवा चाहिँ अरू ठाउँमा होस्, चिया पसलमा गफ गर्ने मानिस होस्, असन्तुष्टि छ, यो भएन त्यो भएन, नेताहरूले ठिक गरेन, सरकार ठिक भएन भन्ने छ।
हजुर, बस, हजुर
अब त्यो नेताहरूलाई मात्रै दोष दिएर भएन होइन, जनताले आफ्नो हातमा अधिकार पाएको बेला ठिक निर्णय गर्नु पर्यो।
हजुर हजुर, बस
भोट दिने बेलामा त्यही चोर भन्न लायक नेतालाई भोट दिने, यही काम गरेन चोर मराहरू भन्ने पार्टीलाई भोट दिने, अनि फेरि
बस भनेपछि अब जनताहरूले हजुर बस बस, जनताको हातमा अहिले अब ठुलो शक्ति छ हजुर, जनताको हातमा स्वस्तिक छ।
नेतालाई गाली गरेर बस्ने। त्यस कारणले जनताले नै विचार गर्नु पर्यो। सत्य
स्वस्तिक लगाउँदाखेरि हाम्रो मान्छे होइन राम्रो मान्छे भनेर लगाउनु पर्यो।
हो हो हो।
को राम्रो छ हजुर?
र जो मान्छे पटक पटक चुनाव जित्यो, जुन पार्टी पटक पटक चुनाव जित्यो तर उसले केही गरेन मात्रै असफल भयो, देशलाई असफल बनायो, तिनीहरूलाई दोहोऱ्याएर दिनु भएन।
हजुर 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 हजुर,
पित्तल हो भन्ने जानी जानिकन फेरि त्यही पित्तललाई सुन भनेर किनेर गहना लगायो भने त दुःख पाइन्छ हो होइन?
त्यो त गहना लगाउनेको दोष हो हजुर, होइन? पित्तल र शुद्ध चिन्नु पर्यो हजुर, दुध र पानी छुट्याउनु पर्यो हजुर।
चिन्नु पर्यो होइन? कहिलेकाहीँ उस्तै लाग्छ, झुक्याउँछ।
हजुर हजुर
तर अहिले त के छ, यो हाम्रो 30औं वर्षको अभ्यासले देखायो कि तिनै मान्छे तिनै पार्टी जो देखिरहेको छ, यो सुन हो यो पित्तल हो त छुटिसकेको छ।
हजुर हजुर, बस बस बस।
त्यस कारणले झुक्किनु भएन, जान जान अब आफै मूर्ख बन्यो भने त अब मूर्खै लाग्छ।
अच्छा, एउटा कुरो भन्नुहोस्, जस्तै हजुरहरूको अहिले माहौल छ राप्रपा, जहाँ पनि राप्रपा गुन्जमान भएको छ, हजुरको पार्टीलाई यो तपाईँको पार्टीबाट चोइटेर टुक्रेर फुटेर जानुभएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले असर गर्छ कि गर्दैन कमल थापाले? हजुर गर्दैन हजुर।
गर्दैन गर्दैन, त्यसको कुनै प्रभाव छैन।
हजुर,
उहाँहरू सैद्धान्तिक रूपले वैचारिक रूपले नै फरक बाटोमा हिँड्नुभयो। जस्तै पहिले पहिले राप्रपा विभाजित हुँदाखेरि समान विचार, एउटै विधान होइन, एउटै पार्टी, एउटै खालको सङ्गठन संरचना, अनि राजनैतिक उद्देश्य पनि मुद्दा पनि एकै खालको हुन्थ्यो भने अहिले अब मुद्दै फरक भएर चाहिँ गइसकेपछि त्यसको चाहिँ नि कुनै पनि प्रकारको प्रभाव छैन, त्यस छैन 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 छैन।
अच्छा, हजुर हजुर, एउटै थियो, अहिले त्यो छैन। त्यस्तो उहाँहरूको अलिकति पनि असर गर्दैन हजुरहरूलाई।
बरु चाहिँ नि हामीलाई उहाँहरूको त्यो प्रस्थानले चाहिँ अब नोक्सान हुन्छ होला भन्ने पहिले त लागेको थियो, चाहे हामीलाई होस् अथवा आम जनसमुदायमा होस्, तर त्यो प्रस्थान चाहिँ अहिले आशीर्वाद जस्तो भएको छ।
हजुर हजुर, अच्छा, भनेपछि उहाँहरू यहाँ बस्नुभन्दा, यो घरमा बस्नुभन्दा जाँदैमा चाहिँ हजुरहरू खुसी हुनुभयो अहिले, राम्रो भयो अहिले,
खुसी त नभनौँ, तर हामीलाई जे नोक्सान हुन्छ भन्ने लागेको थियो, तर त्योभन्दा राम्रो भयो, राम्रो चाहिँ भयो।
राम्रो, त्योभन्दा राम्रो भइरहेछ बस। अच्छा, एउटा राजेन्द्र दाजु, हजुरहरू चुनावी अभियानमा हुनुहुन्छ, देश चुनावको अभियानमा लागिरहेको छ होइन? सारा मान्छे चुनाव चुनाव चुनाव, इलेक्सन, मङ्सिर 4 मङ्सिर 4, होसियार खबरदार आउँदैछ मङ्सिर 4 भन्न थालिसकेको छन् जनताहरू होइन? अब अहिले स्वतन्त्रको बिगबिगी छ हजुर, के छ यो स्वतन्त्रबाट आउने पार्टीहरूको पनि यो चुनावमा केही चाहिँ सम्भावना देख्नु भएछ हजुरले?
मैले त्यस्तो सम्भावना देख्दिनँ है।
हजुर
त्यो स्थानीय तहमा त्यो प्रमुख पद चाहिँ कार्यकारिणी पद हुन्थ्यो, त्यस कारण त्यसको चाहिँ माने थियो।
हजुर हजुर हजुर, बस
अब यो संसदमा, प्रतिनिधि सभामा अथवा प्रदेश सभामा स्वतन्त्र भनेको चाहिँ उसको त्यहाँ कुनै छुट्टै प्रकारको भूमिका हुन सक्दैन।
बस, हजुर हजुर
एउटा इन्डिभिजुअल त्यहाँ उपस्थित हुन्छ, दलहरूको अगाडि उसको कुनै भूमिका हुँदैन। र अन्ततोगत्वा त फेरि स्वतन्त्र भन्ने कुरा त साँच्ची नै स्वतन्त्र हुन्छ। काठमाडौँको एउटा क्षेत्रबाट जितेको स्वतन्त्र र काठमाडौँको अर्को क्षेत्रबाट जितेको स्वतन्त्र उनीहरू के कुराले बाँधिने होइन?
हजुर, फरक फरक हुन्छ होइन हजुर? बस,
त्यहाँ संसदमा गएपछि एउटा काङ्ग्रेसतिर झुन्डिएला, एउटा एमालेको कुरा ठिक भन्दै हिँड्ला होइन, एउटा चाहिँ राप्रपाको कुरा ठिक भनेर हिँड्ला।
बस, हजुर
र अन्ततोगत्वा त्यो चाहिँ एउटा सौदाबाजी गर्ने होइन, सत्ताको मोलमलाई गर्ने, ल मलाई मन्त्री दिनुभयो भने मेरो सपोर्ट रहन्छ भन्ने एउटा बार्गेनिङको आधार मात्रै बन्छ।
हजुर हजुर
त्यसले अहिले स्वतन्त्रको पक्षमा रहनुभएका खास गरी ठुला राजनैतिक दलहरूको अक्रमण्यताको कारण, गलत क्रियाकलापको कारण जुन आम जनतामा वितृष्णा आएको छ र उनीहरू विकल्प खोजिराखेका छन्।
हजुर
विकल्प खोज्ने मानिसहरूले कतिपय सन्दर्भमा स्वतन्त्रलाई पनि रोजिराखेको छ होइन।
हजुर हजुर
उहाँहरूको त्यो मतदाताको त विकल्प खोज्ने क्रम हो, तर जनताले मतदाताले जुन विकल्प खोजेको छ स्वतन्त्र उम्मेदवारबाट संसदमा चाहिँ त्यो प्राप्त गर्न सक्दैन।
हजुर।
र मैले त आज तपाईँको यो कुराकानी मार्फतै होइन तपाईँका सबै आफन्त छरछिमेकी सबैलाई चाहिँ पनि भन्न चाहन्छु, अहिले तपाईँ विकल्प खोज्नुहुन्छ भने नेपालको राजनीतिमा राप्रपा नै हो विकल्प।
जय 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 भगवान, जय भगवान हजुर, जय भगवान। हजुर हजुर। राष्ट्रिय प्रजातन्त्र पार्टी।
हामी छँदैछौँ।
योभन्दा अगाडि कङ्ग्रेसले राम्रो गरेन, एमालेलाई सरकारमा लगे, एमाले राम्रो गरेन माओवादीलाई लगे, फेरि माओवादीले राम्रो गरेन फेरि कङ्ग्रेसलाई ल्याए, फेरि कङ्ग्रेसले राम्रो गरेन फेरि एमाले, यही तिनवटा पार्टीमा घुम्यो हजुर होइन। अब चाहिँ कङ्ग्रेस, एमाले, माओवादीले राम्रो गरेन भने एउटा विकल्पमा राप्रपा तपाईँहरूको पार्टी छ।
हो, 3 दशकदेखि नेपालको राजनीतिमा केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरू चाहिँ नेतृत्वमा बसिरहेका छन्।
हजुर हजुर
उनीहरूको नेतृत्वमा, उनीहरूको चक्रव्यूहमा, अघोषित उनीहरूको सिन्डिकेटमा देश चाहिँ नै फसिराखेको छ।
हजुर हजुर।
त्यसबाट देशलाई निकाल्ने र त्यसलाई चाहिँ मुक्त गर्ने मौका भनेकै यो चुनाव हो र त्यसको विकल्प भनेकै राप्रपा हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी। अच्छा दाजु, एउटा भन्नुहोस्, हजुरहरू भोलि राप्रपाबाट यो जनमत, राम्रो जनमत ल्याएर भोलि सरकारमा जानुभयो भने हजुरले एउटा भन्नुभएको छ, घुस खानु भनेको आमाको रगत खानु हो भन्नुभएको छ।
पक्का,
कि तपाईँहरू भोलि त्यस्तो सिचुएसन आएर सरकारमा जानुपर्ने अवस्था आयो, सरकार चलाउनु पर्ने अवस्था आयो, देशको बागडोर चाहिँ हजुर राजेन्द्र दाईको हातमा साँचो आयो भने यो मुलुकबाट भ्रष्टाचार निर्मूल हुन्छ हजुर? यो आज मुखियाजीले सोधिरहेछ हजुर।
अवश्य, एकदम एकदम। भ्रष्टाचारको मूल स्रोत भनेको अहिले त हामी त कस्तो भने भ्रष्टाचार त सामान्य जस्तो भयो।
हजुर
कसैले घुस खायो भने कुनै त्यो ध्यान आकर्षित हुँदैन, यो त खाइहाल्छ नि, यो त नखाइकन गर्नेवाला को छ, जसले पनि खान्छ भनेर सामान्य रूपमा लिने भ्रष्टाचार चाहिँ एउटा संस्कृति जस्तो बनेर गएको छ।
हजुर हजुर बस हजुर हजुर हजुर
त्यसको मूल स्रोत भनेको चाहिँ राजनीति क्षेत्र हो।
हजुर
हामीले खरदार, सुब्बा, पियोनलाई गाली गर्छौँ र अख्तियारले पनि त्यस्तालाई कारवाही गरेर ठुलो उपलब्धि आफ्नो चाहिँ देखाउँछ, यति खरदारलाई कारवाही गरियो भनेर, यति हजार पक्ड्यो भनेर।
हजुर हजुर
तर अरबौँको भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्नेहरू त राजनीतिमा छन् होइन।
बस,
राजनीतिमा सुधार आयो, मूल ठिक भयो भने, नेतृत्व ठिक भयो, नेतृत्व भ्रष्ट भएन भने अरू सब ठिक हुन्छ भन्ने मेरो विश्वास छ।
अरू सबै सब ठिक हुन्छ।
म मनसा वाचा कर्मणा भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु। यो जुनीमा त के अर्को जुनीमा पनि भ्रष्टाचार गर्दिनँ।
वाह दाजु वाह, जय हो, जय भगवान, जय गोरखनाथ, जय गोरखकाली माता, जय नेपाल धरती माता। हजुर बडा खुस लाग्यो। हजुर एउटा किराँतको छोरो हुनुहुन्छ हजुर, हिन्दू धर्मको बाहुल्यता भने 80-85% कति छ। हिन्दू धर्म यो मुलुकमा हुनुपर्छ, धर्मनिरपेक्षता हुनु हुँदैन, हिन्दू धर्म नै स्थापित गर्नुपर्छ, हिन्दू धर्मले नै यो मुलुकलाई निकास दिन्छ भनेर लाग्नु भएको छ। यो सम्भव देख्नु भएछ हजुर?
यो त सम्भव छ।
हजुर
हामीले म किराँतको छोरो अथवा लिम्बूको छोरो भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको।
हजुर हजुर बस
यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, हिन्दू राष्ट्रको कुरा होइन।
हजुर
हामीले भन्दाखेरि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेर भनेको छौँ।
हजुर हजुर
यो नेपालको पहिचान र एकतासँग सम्बन्धित विषय हो।
हजुर
यो हामी सबैको गौरवसँग सम्बन्धित विषय हो। तपाईँ र मलाई चाहिँ, जोगेन्द्र भाइ र मलाई जोड्ने चिज हो होइन।
बस, जय भगवान, जय भगवान, जय जानकी माता।
त्यस कारणले यो जन्मले कर्मले नै हिन्दू भएका
हजुर
80% भन्दा बेसी मानिसहरू र हामी जस्तो मानिसहरू जो गैर हिन्दू हौँ भनेर आफूलाई भन्छौँ, तर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्छौँ।
हजुर हजुर
यो सबैलाई जोड्ने हो भने बहुसङ्ख्यक मानिसहरू नेपालमा हिन्दू राष्ट्रको पक्षमा छन्।
हजुर
खालि अहिले हामीले नसकेको कुरा त के हो भने जो जन्मले कर्मले हिन्दू छ आफै होइन, उसैलाई बुझाउन नसकेर, उसको मुद्दा उसैलाई बुझाउन नसकेर मात्रै हो।
हजुर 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 हजुर
आफूलाई हिन्दू भन्छ, मन्दिर जान्छ, पूजापाठ गर्छ, तर भोट हाल्ने बेलामा धर्मनिरपेक्षवालालाई भोट हाल्छ होइन।
बस हजुर
त्यसले मात्रै अहिले यो हिन्दू राष्ट्र पुनर्स्थापनामा समस्या देखिएको हो।
हजुर,
र मेरो दृढ के विश्वास छ भने जसको मुद्दा हो उसैलाई बुझाएको दिन र उसले बुझेको दिन त नेपालमा हिन्दू राष्ट्र आइहाल्छ नि, के समस्या छ, ग्यारेन्टी।
ग्यारेन्टी आउँछ हजुर। हामीलाई एउटा संवैधानिक राज संस्थाको कुरा गर्नुभएको छ हजुरले, हिन्दू राज्यसहित। मलाई लाग्छ स्वयं पूर्व राजालाई पनि म गद्दीमा फेरि आएर बस्न पाउँछु भन्ने विश्वास छैन जस्तो लाग्छ। हजुरलाई विश्वास छ?
मलाई उहाँलाई विश्वास छ कि छैनसँग मतलब भएन है।
हजुर
नेपाल जस्तो देशको लागि जो तपाईँ र मलाई जोड्ने, मैले एउटा धर्मको कुरा गरेँ होइन होइन होइन, हाम्रो चाहिँ हिन्दू राष्ट्रको कुरा गरेँ, हाम्रा केही पहिचान केही चिजहरू छन् जसले हामीलाई जोड्छ।
हजुर, बस धर्म, हिन्दू धर्मको कुरा गर्नुभयो हजुर, बस हजुर
नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशको लागि उत्तरमा त्यत्रो विशाल चीन नयाँ होइन शक्ति राष्ट्रको रूपमा उसको उदय र विकास भइरहेछ, त्यसरी नै भारत छ।
हजुर हजुर
यो बिचको भू संवेदनशीलता, भूराजनीतिक परिस्थितिलाई ध्यानमा राख्दाखेरि राजनीतिभन्दा माथि उठेको
हजुर
अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था आवश्यक छ भन्ने मेरो र हाम्रो पार्टीको निष्कर्ष हो।
हजुर
त्यो कहिले स्थापना हुन्छ अथवा त्यसको उत्तराधिकारी त्यो राज संस्था राजा आफू चाहिँ आउँछु भन्ने लाग्छ कि लाग्दैन, आउने चाहना छ कि छैन भन्ने त्यो अलग विषय हो, त्यसको विषयमा अलग छलफल गर्न सकिन्छ।
हजुर हजुर
तर हाम्रो मान्यता के हो कि नेपालको सन्दर्भमा यो आवश्यक छ भन्ने कुरा हो। र अहिले त हामीले झन् अझै अगाडि बढेर के भनेका छौँ जोगेन्द्र भाइ, कि नेपालमा अहिले जुन निर्वाचन प्रणाली छ नि त्यसले नै काम गर्न छोड्यो है।
हजुर हजुर, लाखौँ करोडौँ खर्चवाला निर्वाचन प्रणाली छ हजुर, बाप रे बाप।
त्यसैले हामीले त के भनेका छौँ अब हो हो
यही समानुपातिकमा सुनेको छु ठुलो ठुलो पार्टीहरूले पैसा दिए अनि तँलाई समानुपातिकमा राख्छु भनेर नेताहरूले चाहिँ पत्रकार सम्मेलन गरेर पार्टी छोडेर हिँडेको, पार्टीको यस्तो विकृति छ हजुर, होइन?
हो हो किन होइन हो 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 किनबेच भइरहेछ,
बीसौँ करोड रुपियाँ चाहिँ चुनावमा खर्च हुन्छ हजुर, यत्रो पैसा नेताहरूले कहाँबाट लिएर आउँछ हजुर?
हो हो किनबेच सुरु हुन्छ होइन, किनबेच भइरहेछ। त्यस कारणले यसलाई रोक्नको लागि हामीले के भनेका छौँ, अब समानुपातिक भन्दाखेरि तर्सिने चलन छ, तर हामीले परिकल्पना गरेको समानुपातिक फेरि अलग छ कि संसद अब पूर्ण समानुपातिक हुनु पर्यो है, देशै एउटा निर्वाचन क्षेत्र बनाएर संसदको निर्वाचन हुनु पर्यो, त्यहाँ निश्चित योग्यता क्षमता भएका मानिसहरूले मात्रै उम्मेदवार हुन पाउने व्यवस्था हुनु पर्यो, त्यसरी निर्वाचित सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री हुनु पर्यो,
हजुर हजुर, अच्छा, हजुर हजुर, अच्छा, हजुर,
प्रधानमन्त्रीले विषय विज्ञहरूलाई मन्त्री बनाउने व्यवस्था र अभिभावकीय संस्थाको हो मन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्छ।
अच्छा, अर्थशास्त्रीलाई यो चाहिँ तपाईँको अर्थमन्त्री होइन, बस।
त्यसो गर्यो भने र यो प्रदेश खारेज गर्नुपर्छ, यो तीन तहको सरकार चाहिएन।
तर मान्छेहरूले भन्छ प्रदेशको चाहिँ बडा विभिन्न कुरो गइरहेको छ, प्रदेश काम छैन हजुर, प्रदेशको केही काम छैन हजुर, प्रदेशको मन्त्रीको भन्दा वडा आदेशको धेरै काम छ भन्छ मान्छेहरूले।
हो छैन, हो
हाम्रै गाउँघरमा हाम्रो कका ककी मामा माइजूहरूले भनेछ।
सबैलाई हो। यत्रो सानो देशमा यति धेरै जनप्रतिनिधिहरूलाई ऋण काटेर तलब भत्ता खुवाउनु परिरहेको छ।
बस,
र तपाईँलाई थाहा छ कि राजाको पालामा 29 अरब ऋण थियो।
हजुर
5 वर्ष अगाडि जुन बेला सङ्घीयताको खाकाहरू बन्दै थियो, कार्यान्वयन भएको थिएन, त्यस बेला 8 खरबमा पुग्यो त्यो ऋण।
हजुर,
अहिले सङ्घीयता कार्यान्वयन भइसकेपछिको यो 5 वर्षको बिचमा अहिले आइपुग्दाखेरि झन्डै 20 खरबमा पुग्यो त्यो।
29 अरबबाट।
अहिले 20 खरबमा
तर एउटा कुरो हजुर, हामी अब भगवान्सँग हजुरसँग किन झुट बोल्नु हामी, तर विकास त भएछ नि हजुर। गाउँ गाउँमा जानु पिच बाटो भएको छ, ढलान भएको छ, खने पनि शिक्षा स्वास्थ्य लक्षित वर्ग डाँडा काँडामा बाटो पुगे, विकास त भएछ नि हजुर।
होइन, हो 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 ठ्याक्कै भन्नलाई र भन्नेहरूलाई यति नै चिज छ, अरू त्योभन्दा अर्को केही चिज छैन होइन।
हजुर हजुर
यो केही बाटाहरू बने होइन, केही कलभर्टहरू पुलहरू बने, त्यो नियमित प्रक्रिया हो।
हजुर हजुर
यो व्यवस्था नआएको भए पनि बन्थ्यो र योभन्दा राम्रो बन्थ्यो होला सायद, किनभने पञ्चायतले पछिल्लो दिनमा सन् 2000मा नेपाललाई एसियाली मापदण्डमा पुर्याउने भनेर आफ्नो कार्ययोजना सुरु गरेका थियो होइन।
हजुर, अच्छा,
यो चिजहरू त मेरो विचारमा स्वाभाविक रूपले जसको सरकार भएको भए पनि यति त बन्थ्यो होला, योभन्दा धेरै बन्थ्यो भन्ने मेरो विश्वास छ। र त्योभन्दा पनि हाम्रो शिक्षाको, स्वास्थ्यको, रोजगारीको अवस्था के छ होइन, अन्तर्राष्ट्रिय जगतमा नेपालको मान मर्यादाको स्थिति के छ होइन, छवि कस्तो छ होइन होइन।
हजुर हजुर, छवि कस्तो छ, छवि कस्तो छ, बडा भावनात्मक कुरा गर्नुभयो दाजु, भावनात्मक कुरा गर्नुभयो नेताजी हजुर।
त्यत्रो हामीले ऋण काटेर
हजुर,
ल्याएको पैसा बाटो बनाउन जाँदाखेरि कति सदुपयोग भएको छ, कति प्रतिशत चाहिँ त्यसले काम पाएको छ अथवा ठाउँमा लागेको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
बस बस बस, हजुर
यही बिचमा हामीसँग मागी खाने देश अथवा हामीले पनि सहयोग गर्नुपर्ने देश, हामीभन्दा कमजोर रहेका देशहरू आज कहाँबाट कहाँ पुगे, होइन?
धेरै माथि पुगिसक्यो, धेरै माथि पुगिसक्यो।
आज हामीले मागी खानुपर्ने भयो, होइन?
बस।
आज चाहिँ देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो।
हजुर
3 करोड जनसङ्ख्या पुगेको छैन भनेर भनिन्छ। त्यो देशको 50 लाख युवकहरू त अरबको मरुभूमि र मलेसियाको जङ्गलमा छ।
बस बस
तिनीहरू त अलिकति पैसा तिर्न सक्ने, वैदेशिक रोजगार कम्पनीमा आफै घरमा नभए पनि ऋण काट्न सक्ने, साहुले पत्याउने अथवा सहकारीहरूले पत्याउने मानिसहरूको छ। त्यो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारका रोग नदेखेका मानिसहरू त्यहाँ छन्, होइन?
हजुर बस। स्फूर्ति केटा, रातो रगत, तातो रगत, तातो युवा हजुर।
हो, भएका 2,50,000 भन्दा बेसी त दिदीबहिनीहरू छन् त्यो 50 लाख मध्ये।
हजुर
भने यो त नाम वैदेशिक रोजगार कम्पनीमा नाम लेखाएर जानेहरूको सङ्ख्याको कुरा भयो, होइन?
सुनेछु हिन्दुस्तानमा मात्रै 40 लाख छ अरे हजुर।
हो, दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा जो छन्, जो चाहिँ नि यहाँ राजधानी बनाउन सक्दैन, साहुले पत्याउँदैन, तिनीहरू त त्यहाँ छन्, होइन?
हजुर बस 40 लाख 50 लाख मान्छेहरू छन् रे हजुर।
त्यसको कसले हिसाब राख्छ छ, होइन? त्यो भनौँ त्यत्तिकै सङ्ख्यामा छन् त्यहाँ, होइन?
बस हजुर हजुर
अर्को तेस्रो थरी छ, देशमा अवसर छैन, पढेको छ, योग्यता क्षमता सबै कुरा छ, तर देशमा अवसर छैन।
हजुर हजुर
आएको अवसर पनि स्वस्थ प्रतिस्पर्धा हुँदैन, कि जातको आधारमा बाँडिन्छ, कि राजनैतिक आस्थाको आधारमा बाँडिन्छ, कि पैसामा बेचिन्छ त्यो अवसर, होइन?
बस हजुर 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 हजुर
भनेपछि त्यो अवसर नपाएर आज एउटा ठुलो सङ्ख्या विदेश पलायन भइरहेको छ। त्यो कहाँ गइरहेछ? अमेरिका, युरोप, अस्ट्रेलियातर्फ गइरहेछ।
युरोप बस बस बस।
त्यो फर्केर आउनेवाला पनि छैन। अस्ति म सिमराबाट प्लेनमा आउँदाखेरि प्लेनमा एउटा इन्जिनियरसँग भेट भयो, युवासँग। उसले भन्थ्यो कि दाजु, मेरो पालामा 97 जनाले हामीले इन्जिनियरिङ पास गरेको, हामी चाहिँ नि झन्डै 80 जना जति हाम्रो साथीहरू त सबै बाहिर गइसक्यो भनेपछि त्यसले के कुरा देखाउँछ ल भन्नु, होइन?
बाप, त्यो इन्जिनियर बनाउन राज्यले 20-50 लाख खर्च गरेको छ हजुर।
होइन, के देखाउँछ, होइन? अब तपाईँको चाहिँ थोरै बाँकी रहेका युवाहरू पनि कस्तो छ, सिमाना पारी नेपाली युवाहरूका लागि मात्रै भनेर स्थापना गरेको लागु औषध पसलको दुर्व्यसनको शिकार भएको छ, होइन?
आम्दानीको बेलामा विदेशी पछि सिद्धियो हजुर। हजुर बडा दुःख लाग्यो।
यसतर्फ कसको ध्यान गएको छ? त्यस कारण देश एउटा पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ, वृद्धाश्रममा परिणत भएको छ, भ्रष्टाचार सामान्य संस्कृति जस्तो भनेको छ, शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। राजनीतिक दलहरू जो ठुलो आफूलाई भन्छ 30 वर्षदेखि हामीले चलाइराखेका छौँ, हाम्रो विकल्प को छ भनेर भन्छन्, उनीहरू नेपाली जनतामाथि विश्वास गर्दैनन्। उनीहरू चाहिँ होइन,
यो कसैको डर त्रास आदि इत्यादि अथवा कोही मियो एउटा राम्रो मियो नभएर यस्तो अवस्था आएको हो कि यो त यस्तो हुँदै गयो भने त झन् खत्तम झन् खत्तम, हामी जस्तो नागरिकहरू त हजुर बडा बेहाल हुन्छ हजुर।
हो एकदम हामीले त्यसैले गम्भीरतापूर्वक सोच्नुपर्नेछ। अहिले नेपालको निर्णायकत्व नै नेपालीको हातबाट गएको अवस्था छ, होइन?
हजुर
नेपालको नागरिकता विधेयक कस्तो हुनुपर्छ अर्काले कानमा भनिदिनु पर्ने, नेपालको सरकारमा को जानुपर्ने, नेतृत्व कसले गर्नुपर्ने, कुन कुन दलको गठबन्धन बन्नुपर्ने, आउने चुनावमा कसले जित्नुपर्ने, त्यो गठबन्धन बनाइदिने काम अब विदेशीहरूले चाहिँ गर्न थालेको अवस्था छ। भनेको नेपालको निर्णायकत्व नेपालीको हातबाट चाहिँ नि उम्केको अवस्था छ। त्यसैले आउने चुनावमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा चाहिँ फिर्ता ल्याउने कोसिस गर्नु।
हजुर हजुरले अहिले भन्यो उत्तर दक्षिणतिरको ले पनि अलिकति नेपाललाई केही गरेको छ। हाम्रो नाथुराम काकाले एउटा गीत गाउनुहुन्थ्यो हजुर, उत्तरमा चाइना दक्षिणमा भारत बिचमा नेपाल छ, नेपालका नेता यता र उता त्यही भएर बेहाल छ, कहिले चाइनाले गोल गर्छ कहिले भारतले गोल गर्छ, चौटाको आसमा दौडिन्छ नेता जनतालाई झोल पर्छ भनेर हाम्रो नाथुराम काकाले गाउनुभएको थियो, त्यस्तै कुरा गर्नुभयो हजुर।
एकदम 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 यो सत्य हो एकदम।
अच्छा, धन्यवाद हजुर, आज हाम्रो ठाउँमा आइदिनु भयो, आज हामीहरू घरलाई पवित्र बनाइदिनु भयो होइन। आज तपाईँ देश दौडामा हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा महाशक्तिशाली पार्टीको रूपमा खडा गर्ने उसमा चाहिँ जन जनको मन मस्तिष्कका कुराहरू लिएर चाहिँ वकालत गरेर हिँडिराख्नु भएको छ, भाषण गरेर हिँडिराख्नु भएको छ। यो आउने मङ्सिर 4 को चुनाव बहुत फलदायी बनोस् र तपाईँको मात्र होइन, हामी जस्ता सारा लाखौँ नेपालीहरूको चाहना छ हिन्दू धर्म, यो मुलुकमा हिन्दू राज्य कायम गर्नलाई हजुरलाई सारा 33 कोटी देवी देवताले शक्ति प्रदान गरौँ होइन। र हजुरले आँटेको, हजुरले चाहिँ मनमा परिकल्पना गरेका कुराहरू भगवान्ले पुरा गरौँ।
यही चाहिँ हजुरलाई आशीर्वाद दिन चाहन्छु र मङ्सिर 4 को चाहिँ हजुर धेरै धेरै शुभकामना दिन चाहन्छु हजुरलाई।
धेरै धेरै धन्यवाद।
प्रदेशको प्रतिनिधि सभाको चाहिँ एकदम धेरै धेरै शुभकामना दिएर एक्लो होइन, अब फेरि पनि एक्लो नआउनुहोस् हजुर, केही साथी सहित हजुर सदनमा छिर्नु होला। एक्लोले त हजुर सबलाई हलाइदिनु भएछ, साथी सहित आयो भने त के हुन्छ हजुर?
हो, त्यही कुरा हो। मैले ल जोगेन्द्र भाइ आउन पाएँ, भेट्न पाएँ, धेरै दिनदेखि भेट्ने मन थियो, असाध्यै खुसी लागेको छ।
हजुर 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 हजुर
तपाईँहरूले र तपाईँहरू जस्तै सबै दिदीबहिनी दाजुभाइहरूले, आम नेपाली मतदाताले हामीलाई जुन विश्वासको नजरले हेरिराख्नु भएको छ, तपाईँसँग यो भेटको मौका पारेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
तपाईँहरूलाई दुखी बनाउने, तपाईँहरूको विश्वासमा कुठाराघात गर्ने, एकछिन पनि
मनमा सोच्नु पनि हुन्न।
तपाईँहरूलाई चाहिँ दुःख हुने खालको काम यो जीवनमा मैले गर्दिनँ, अर्को जीवनमा पनि गर्दिनँ।
जय भगवान, जय भगवान। अन्तमा एउटा जाने बेलामा सोच्छु हजुर, अब चुनाव त आउँदैछ, अब चुनावपछि फेरि हजुर अब मन्त्री सन्त्री, अब भोलि प्रधानमन्त्री नै हुनुभयो भने फेरि पनि एकचोटि भगवानको कृपाले अब यो घरमा बोलाउने चाहिँ अवसर पाइयोस् हजुर।
हजुर।
चौथो पार्टी हुन्छ होला यो साल हजुर राप्रपा?
हामीले नेपालको राजनीतिमा अहिलेको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी मुख्य शक्तिको रूपमा आउँछ भन्ने सोचेको छौँ, आशा गरेको छौँ।
हजुर आशा गर्नुभएछ, आशा गर्नुभएछ।
दोस्रो, तेस्रो, चौथो, पहिलो भन्ने भन्दा पनि यो निर्णायक शक्तिको रूपमा आउँछ, मुख्य शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी योचोटिको निर्वाचनमा स्थापित हुन्छ भन्ने विश्वास गरेका छौँ।
हजुर हजुर
र हामीले जुनसुकै शक्ति अथवा स्थान प्राप्त गरे पनि त्यो हामी जनताले दिने स्थान हामीलाई चाहिँ शिरोधार्य छ।
हजुर
तर एउटा प्रतिबद्धता व्यक्त गर्छु जोगेन्द्र भाइ तपाईँसँग कि राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतमा जस्तो
हजुर हजुर
आउने दिनमा सत्ता केन्द्रित राजनीति गर्दैन। जुन पायो त्यहीसँग सरकारमा जाने, जहिले पायो त्यहीसँग सरकारमा जाने, एकदम कसम, एकदम यो त कसम मात्रै होइन, एकदम रहेछ।
कसम हजुर, कसम हजुर। जय रामजी के, जय रामजी के। हजुर
राप्रपा निष्ठाको राजनीति गर्छ, देशलाई जनतालाई केन्द्रमा राखेर राजनीति गर्छ, सत्तालाई केन्द्रमा राख्दैन।
हजुर जय भगवान, जय होस् हजुर। हजुरको शुभ रहोस्, आउँदै गरेको चुनाव फलदायी बनोस् र हजुरको जन जन मन मनको मनमा बस्नु भएको छ त्यही बोलेको अनुसारको हजुरको कर्म हामी जन जनले हेर्ने मौका पाऊँ, हैन? यही हजुरलाई शुभकामना दिन चाहन्छु र सारा भगवानको शुभकामना, सारा जनजनको शुभकामना र हजुरको दिन आगामी दिन झन् राम्रो होस्। आज हाम्रो घरमा आइदिनु, धन्यवाद हजुरलाई। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, एकचोटि गला मिलाउँछु हजुरसँग।
नमस्कार, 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 नमस्कार।
जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की हजुर।
जोगिन्दर।
मुखियाजी, मुखियाजी।